रवि लामिछाने गृहमन्त्री हुनु पर्यो। पहिलो निर्णय नै पहिला भनेकै छ त, म यी हातले म्याद बुझेर जेल जाँदैछु र यही हातले भ्रष्टहरूलाई कानुनको दायरामा ल्याउँछु त भनेकै छ। त्यसकारण मैले सुरुदेखि उनीहरूलाई के भनेको भने प्रतिशोधले राम्रो हुँदैन। हामीले यहीँ पनि प्रतिशोधबाट चिजलाई बुझ्यौँ हेऱ्यौँ भनेदेखि त यसले त परिणाम ठिक ल्याउँदैन नि त। त्यसकारण मान्छेले तटस्थ भावमा उभिएर प्राज्ञिक तरिकाले जिम्मेवार भएर, किनभने यो कुनै अंशबन्डाको झगडा होइन नि त, यो त राजनीतिक विषय हो, समाज बनाउने कुरा हो, सुशासन र समृद्धिमा जाने कुरा हो, सम्पूर्ण जनताको सहभागिता र उनीहरूलाई चाहिँ कसरी सहजता दिन सकिन्छ भन्ने कुरा हो नि त। तर नेपालको राजनीति चाहिँ कस्तो रूपमा अभ्यास भयो भनेदेखि कसरी म हुन्छु, कसरी मेरा हुन्छन्, कसरी म कमाउँछु र कसरी म मालामाल हुन्छु। अझ राजनीति त्यस्तो हुन्छ भनेदेखि त हुने कुरा त त्यही नै हो। त्यस आधारमा मैले भनिदिएको यो लक्षण ठिक छैन, यो ठिक ठाउँमा पुग्ने बाटो होइन। त्यसकारण बाटो सुधार साथी हो, बाटो सुधार्यो भने मात्रै ठिक ठाउँमा पुग्छौ, होइन भने दुःख पाउँछौ। त्यही टोपबहादुर रायमाझीको म कुरा गर्छु नि बारम्बार। अब भुटानीको फाइल सदर गर्ने प्रधानमन्त्री नभए पनि गृहमन्त्री हुन्। अब दुवै गृहमन्त्रीहरूलाई छोएकै छैन। अब त्यो बिचौलियाको काम गर्ने टोपबहादुर रायमाझी मात्रै जेलको चिसो चिनी चाहिँ रुइराखेको छ। प्रश्नै छ नि यो प्रतिशोध हो भनेर त। अब यस्तो हो भने त भोलि जो माथि पनि हुने भयो। लोकतन्त्रमा यस्तो गर्न पाइँदैन। कतारको मैले कुरा गरेँ नि, राजतन्त्र हो तर प्रणाली त्यहाँ छ, अब त्यहाँ सुशासन पनि छ, रोजगारीको ग्यारेन्टी। यस्तो एउटा अचम्म तपाईँहरू।